मिनासान कोनिचिवा, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजदेखि मैले N5 को सम्पूर्ण खान्जीहरूको भिडियो बनाउन सुरु गरेको छु। यो भिडियोहरू चाहिँ पार्ट पार्ट गर्दै आउनेछ। आज सुरु गरौँ खान्जी पार्ट 1 बाट। यो भर्खरै आएको यो के को खान्जी हो त? हितो, जिन र निन भन्ने अर्थमा आउँछ है त। यो चाहिँ यसको सम्झिने तरिका, यो मान्छे भयो, हिँडेको मान्छे, र चाहिँ यो यसरी बनेको रहेछ है त हितो। यसको अब सेन्टेन्सहरू बनाऊ। हितो कोको वा हितो गा ओइ देस्ने, कोको वा हितो गा ओइ देस्ने भनेको चाहिँ यहाँ धेरै मानिसहरू छन् भनेको है त। त्यसपछि अब नागरिक भन्ने अर्थमा आउने भयो नेपारुजिन। नेपारुजिनको वाक्य बनाऊ। सोनो हितो वा नेपारुजिन देश। सोनो हितो वा नेपारुजिन देश भनेको चाहिँ त्यो मान्छे नेपाली नागरिक हो भनेको है त। यो सान निनमा जाउँ है त। सान निन भने चाहिँ तीनजना भन्ने अर्थ लाग्ने भयो। कोदोमोगा सान निन इमास, सान निन इमास, कोदोमोगा सान निन इमास भनेको चाहिँ बच्चाहरू तीनजना छन् भनेको है त। अर्कोमा जाउँ। हेर्नुहोस् है, यो के को खान्जी हो त? यो डेको खान्जी है, निचीको खान्जी। के केमा जोडिएर आउँदो रहेछ हेरौँ। यो हि दिनमा नै आउने भयो। खा भनेको चाहिँ यो गतेहरूमा आउने भयो। निची भनेको दिन भयो र चाहिँ बी, बी पनि दिनमै आउने भयो है त। यसरी बनेको रहेछ है त। यो निचीको खान्जी चाहिँ घामबाट बनेको रहेछ, तपाईहरुलाई सम्झिनको लागि सजिलोको लागि है। अब सोनो हि, हिबाट वाक्य बनाऊ। सुमिमासेन सोनो हि वा इसोगासी देश। सोनो हि वा इसोगासी देश भनेको चाहिँ एक्सक्युज मी, यो दिन चाहिँ व्यस्त छु भनेको है त। यो दिन म व्यस्त हुन्छु भनेको। अर्कोमा जाउँ। अब यस्तो मिखा, मिखामा लाग्ने भयो है त यो खा। यो गतेहरूमा के वा मिखा देश भनेको चाहिँ आज 3 गते हो भनेको है त। अर्को जिउगो निची, 10 गते पछाडि चाहिँ निची जोडिएर आउने गर्छ। आसिता वा जिउगो निची देश, भोलि चाहिँ 15 गते हो, जिउगो निची 15 गते हो भनेको है त। अब यो बारमा पनि आउने भयो। यो निची भयो, यो निची सेम भयो, यो र बी, यसको अर्थ चाहिँ निची पनि लाग्ने भयो, बी पनि लाग्ने भयो है त। निची योबी, निची योबी वा यासुमी देश, निची योबी चाहिँ बिदा छ है त, आइतबार बिदा हो भनेको। अर्को खान्जीमा जाउँ। यो के को खान्जी हो त हेरौँ है। यो चाहिँ हितोचु अथवा इचीको खान्जी है त, एक भन्ने अर्थमा आउने भयो। यो एउटा मात्रै औँला छ है, हेर्नुहोस् है, यो सम्झिनको लागि चाहिँ ठ्याक्कै एउटा धर्का मात्रै छ, सजिलो छ। हितोचु, हितोचुको वाक्य बनाऊ है त। सुमिमासेन कोरे ओ हितोचु कुदासाई। एक्सक्युज मी, यो एउटा दिनुहोस् भन्दा चाहिँ सुमिमासेन सोरे ओ हितोचु कुदासाई भन्नु पर्यो है त। हितोचु भनेको एउटा। अब यो इची र निनको खान्जी आयो भने चाहिँ हितोरी हुन्छ है। हितोरी भनेको एक्लै। हितोरी दे कोनबिनी नि इकिमास, एक्लै चाहिँ कोनबिनीमा गएँ, यो सुविधा स्टोर सामानहरू पाउने ठाउँमा गएँ भनेको है त, जान्छु भनेको। अर्को छ अब यसलाई चाहिँ यो इची र निचीको खान्जी भएपछि चाहिँ चुइताची भन्ने हुन्छ है त। चुइताची, चुइताची भन्ने अर्थ लाग्छ। टोकियो नि चुइताची सुमिमासिता, टोकियोमा एक दिन बसेँ भनेको है त। टोकियो एक दिन बसेँ भनेको। अर्को छ इची र पुन। पुन फुनमा चाहिँ यो जोडिएर आउने गर्छ। जस्तो इपुन भनेको चाहिँ 1 मिनेट। कोको खारा होतेरु मादे इपुन देश, यहाँबाट चाहिँ होटेलसम्म 1 मिनट लाग्छ भनेको है त। अर्को खान्जीमा जाउँ। यो दुईटा धर्का भएको चाहिँ निचीको खान्जी हो। यो पनि इची जस्तै ठाउँमै लाग्ने गर्छ। जस्तो यसलाई फुचुखा भनिन्छ, फुचुखा र नि है त। यो दुईवटा औँला, दुईटा धर्का मात्रै हुन्छ यो चाहिँ। अब फुताचु, फुताचुको सेन्टेन्स बनाऊ। कोही हो फुताचु कुदासाई, दुईवटा कफी दिनुहोस् भनेको है त। कफी दुईवटा दिनुहोस् भनेको हो। फुचुखाको बनाऊ है त हामी। फुचुखा पारिनी फुचुखा इमासिता, पेरिसमा 2 दिन थिएँ भनेको अथवा 2 दिन बसेँ भनेको है त। अर्को भनेको छ फुतारी, फुतारी, फुतारी दे इकिमास, फुतारी दे इकिमास भनेको दुईजना भएर सँगै जान्छौँ भन्ने अर्थ लागेको है। यो चाहिँ दुईजना जान्छौँ। अब निजिखान, निजिखान भनेको चाहिँ 2 घन्टा है त। निजिखान, निजिखान टेनिसु ओ सीमासिता, 2 घन्टा टेनिस खेलेँ भनेको है यो चाहिँ। अर्को खान्जीमा जाउँ। यो चाहिँ 3वटा धर्का भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो होला सानको है, सान अथवा मिचु अथवा मिखामा नि आउँछ है त यो चाहिँ सान। मिचु, मिचुको सेन्टेन्स बनाऊ। हानबागु हो मिचु तो पोतेतो हो फुताचु कुदासाई। हानबागु हो मिचु तो पोतेतो हो फुताचु कुदासाई भनेको चाहिँ यो ह्यामबर्गर, ह्यामबर्गर भन्ने हुन्छ। यो बर्गरको एक किसिमको बर्गर हो। बर्गर 3वटा र आलु 2वटा दिनुहोस् भनेको है। अब मिखाको सेन्टेन्स बनाऊ। मिखानी रोन्दोनी इकिमास, 3 गते लन्डन जान्छु भनेको है त। अर्कोमा जाउँ सान्निन। सान्निन भनेको खाजोको वा सान्निन देश भनेको चाहिँ परिवारमा 3जना छौँ भनेको है त। परिवारको सदस्य 3जना छौँ भनेको सान्निन है। अब अर्कोमा जाउँ। यो 4वटा कोठा भएको छ, पक्कै पनि हेर्दा पनि 4 जस्तो छ है त यो हो। यो भनेको चाहिँ योन अथवा सी, योन, यो, योचु, योखा जस्ता शब्दहरूमा चाहिँ यो जोडिएर आउँछ है त। सम्झिनको लागि यो 4वटा कोठा सम्झिने है, यसको 4 कोण छ नि, त्यही सम्झिने। अब योचुको सेन्टेन्स बनाऊ। कोनो पान ओ योचु कुदासाई भनेको चाहिँ यो रोटी चाहिँ 4वटा दिनुहोस् भनेको है त। अब योखा भनेको 4 गते अथवा 4 दिन है। कानादानी योखा इमास भनेको चाहिँ क्यानाडा 4 गते हुन्छु अथवा 4 दिन चाहिँ क्यानाडामा थिएँ भनेको है त। योन खाई, यो चाहिँ पटक भन्दाखेरिमा पनि यो आयो है त, योन भएर आयो यो चाहिँ। टोकियो नि योन खाई किमासिता भनेको चाहिँ टोकियो 4 पटक गएँ भनेको है त। अर्को अब सिगाचु, ए त्यही योनलाई सी भनिन्छ, सी अथवा योन गाचुसँग जोडिएर आउँदा चाहिँ सिगाचु भएर आउँछ है त। के वा सिगाचु, यसलाई के भनेर पढ्ने? योखा भनेर पढ्ने है त। योखा देश, के वा सिगाचु योखा देश भनेको चाहिँ आज चाहिँ 4 महिनाको 4 गते हो भनेको है त। अर्कोमा जाउँ। यो हेर्नुहोस् है, 1 2 3 4 5, पाँचवटा धर्का छ है त। यो चाहिँ इचुचु अथवा इचुखा र गो भन्ने अर्थमा आउँछ। यसको सम्झिनका लागि चाहिँ झन्डै पाँचै जस्तो छ है त यो घुमाएर हेर्ने हो भनेदेखि। अब इचुचुको सेन्टेन्स बनाऊ। चिजु बागा हो इचुचु कुदासाई भनेको चाहिँ यो चिज बर्गर 5वटा दिनुहोस् भनेको है त। अर्को छ इचुखा। सानफ्रान्सिस्को नि, यसलाई के भन्ने? इचुखा भन्ने है, गोनिन होइन है, यसलाई चाहिँ इचुखा, इचुखा इमास। सानफ्रान्सिस्को नि इचुखा इमास भनेको चाहिँ यो सान फ्रान्सिस्कोमा 5 दिन बसेँ भनेको है त, बस्छु भनेको। अब गोनिन, गोनिन दे क्याम्पुनी इकिमास, 5 जना क्याम्पमा जान्छौँ भनेको है। अब अर्कोमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् तपाईँहरूले है। यो चाहिँ रोकु अथवा मुचुको खान्जी है त। यो रोकु यहाँ कतिवटा भाँडा छ? 6वटा नै छ है त। यस्तो खान्जी आयो भने चाहिँ रोकुको खान्जी रहेछ, 6को खान्जी रहेछ भनेर बुझ्नुपर्छ है। मुचुको सेन्टेन्स बनाऊ। बिरुओ मुचु कुदासाई भनेको चाहिँ बियर 6वटा दिनुहोस् भनेको है त। अब मुइखा गतेमा आउँदा चाहिँ यो मुइखा हुन्छ है। इन्दोनी मुइखा इमासिता भनेको चाहिँ इन्डियामा 5 दिन बसेँ अथवा 5 दिनसम्म चाहिँ म इन्डियामा थिएँ भनेको है त। त्यसपछि रोकुनिन, रोकुनिन भने चाहिँ 6जना भयो। खाजोकुवा रोकुनिन इमास, परिवारमा चाहिँ 5 जना छौँ, 6 जना है, यहाँनिर 5 भएछ, 6 जना छौँ। अब अर्कोमा जाउँ। हेर्नुहोस् है, यो ठ्याक्कै यो उल्टो 7 जस्तो छ है। यो चाहिँ नानाको खान्जी है, नाना सिची अथवा नानाछु, नानो खा यस्ता अर्थमा आउँछ यो जोडिएर। हेर्नुहोस् त यहाँ यो नानाको खान्जी भयो, यो 7 भयो, 7 लगभग 7 को ठ्याक्कै उल्टो है त। अब नानाचुको सेन्टेन्स बनाऊ। रिङ्गो ओ नानाचु कुदासाई भनेको चाहिँ स्याउ 7वटा दिनुहोस् भनेको है त। अब यो चाहिँ नाना खाई, नाना खाई है त यो। च्यु गोकुनी नाना खाई किमासिता भनेको चिन चाहिँ 7 पटक गएँ भनेको है। अब नानो खाएको बनाऊ। यो सिची र निचीको खान्जी मिलेर नानो खा भयो। नानो खा वा निची यो विदेश 7 गते आइतबार हो भनेको है त यो। अब सिचिनिन, खाजोकुवा सिचिनिन देश, परिवारमा 7 जना छौँ भन्ने अर्थ लाग्छ यसको। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् है, यो चाहिँ हा हा है, यो हा जस्तै छ नि, हाच्छीको खान्जी, याच्चु अथवा हाचीको खान्जी है यो हाची। हेर्नुहोस् त, यस्तो घुमेको हाची है यो याच्चु। सेन्टेन्स बनाऊ। कोनो रिङ्गो ओ याच्चु कुदासाई, यो स्याउ चाहिँ 8वटा दिनुहोस् भनेको है त। अब योखा, अघि 4 गतेमा यौखा हुन्थ्यो भने यो चाहिँ यौखा है त, यौखा चाहिँ हो यो।
8 गतेलाई यौखा भनिन्छ। सिङ्गापुरुनी यौखा इमासिता, सिङ्गापुरुनी यौखा इमासिता भनेको चाहिँ सिङ्गापुरमा 8 दिन थिएँ भनेको है त। अब हाचिनिन, हाचिनिन भनेको 8 जना। खाजोकुवा हाचिनिन इमास भनेको चाहिँ परिवारमा 8 जना छौँ भनेको है। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला यसो गेस गर्नुहोस् है त। यो चाहिँ भनेको क्युको खान्जी है, नो क्यु अथवा कोकोनोचु, कोकोनोखा, कु जस्ता यो चाहिँ सेन्टेन्स अनुसार जोडिएर आउने गर्छ है त। अब यहाँ हेरौँ, यहाँ चाहिँ क्युको खान्जी छ है त, यस्तो घुमे जस्तो बल्छी जस्तो छ है। कोकोनोचु, कोही ओ कोकोनोचु कुदासाई भनेको चाहिँ कफी 9वटा दिनुहोस् भनेको है त। अब कोकोनोखा, इतारियानी कोकोनोखा इमासिता, इतारियानी कोकोनोखा इमासिता भनेको चाहिँ इटालीमा 9 दिन थिएँ भनेको है त। अर्को छ क्युनिन, क्युनिन भनेको 9 जना। खाजोकुवा क्युनिन इमास, परिवार चाहिँ 9 जना छौँ भनेको। अर्को रहेको छ कुगाचु है त। यो चाहिँ क्यु गाचु होइन, गाचुसँग जोडेर आउँदा चाहिँ कु भन्ने प्रोनाउन्स हुन्छ। कुगाचु, क्यौवा, कुगाचु, कुगाचु। अनि यसलाई के भन्ने फेरि कोकोनोखा भन्ने, कोकोनोखा। क्यु निची भन्न पाइँदैन, कोकोनोखा देश भन्ने है त। क्यौवा कुगाचु कोकोनोखा देश। अब यो प्लसको खान्जी छ है, हेर्नुहोस् है यो के को रहेछ। यो चाहिँ जिउको खान्जी, जिउ अथवा तो, तो भनिन्छ नि, तोखा, तो त्यसको खान्जी हो। हेर्नुहोस् है त, यो प्लस थियो नि, यसैलाई इन्टु गरेपछि एक्सको मान कति हुन्छ? 10 हुन्छ नि। हो त्यस्तै हो है त, यो चाहिँ एक्स भनेको 10। तोखा, तोखाको सेन्टेन्स बनाऊ। ओसुतोरारियानी तोखा इमासिता भनेको चाहिँ अस्ट्रेलियामा 10 दिन थिएँ। अर्को छ तोखा वा तान्ज्यू विदेश भनेको चाहिँ 10 गते चाहिँ जन्मदिन हो भनेको है त। जिउनिन, जिउनिन भनेको खाजोकुवा जिउनिन देश, परिवारमा 10 जना छौँ भनेको यो चाहिँ। हवस् त, आज चाहिँ मैले हितो, निची र 1 देखि 10 सम्म गरी जम्मा 12वटा खान्जीहरूको एक्सप्लेन गरेर तपाईहरुलाई मैले सिकाएको छु। यो भिडियो हेर्नुभयो भने चाहिँ पक्कै पनि तपाईहरुलाई धेरै नै सहयोग पुग्ने गर्छ है त। पार्ट 1 यति नै रहेको छ, अर्को पार्ट लिएर म पुनः आउनेछु है।